नमस्कार, हेल्थ एन्ड एजुकेसन डायरीका साथमा म बासु। सुरुमा अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। निर्माण व्यवसायी शरद कुमार गौचन हत्याको झण्डै 2 महिनापछि मुख्य योजनाकार बनिएका समीर मान बस्नेत पक्राउ परेका छन्। हत्यामा संलग्न 7 जना अझै फरार रहेको प्रहरीको भनाइ छ। राष्ट्रिय निकुञ्जबाट निस्कने वन्यजन्तुबाट शास्ति बेहोर्दै आएका बर्दिया भुरी गाउँवासी समस्या समाधान गर्ने जनप्रतिनिधि छान्ने तर्खरमा रहेका छन्। किराँत समुदायका व्यक्तिले आज उधौली पर्व धुमधामका साथ मनाउँदैछन्। नेवार समुदायले भने एमोरी पुण्य मनाइरहेका छन्। र दक्षिण कोरियाको पश्चिमी तटमा डुङ्गा दुर्घटना हुँदा 13 जनाको मृत्यु भएको छ। मुख्य समाचारका हेडलाइन्सपछि अब हेल्थ एन्ड एजुकेसन डायरी विस्तारमा। राष्ट्रिय परीक्षा बोर्डले भोलि कक्षा 11 को आंशिक तर्फको नतिजा सार्वजनिक गर्ने तयारी गरेको छ। बोर्डका परीक्षा नियन्त्रक डम्बर कुमार बतासले परीक्षाफल सार्वजनिक गर्ने अन्तिम तयारी गरेको जानकारी दिनुभयो। नियमित तर्फको नतिजा भने चुनावपछि मात्रै सार्वजनिक हुने उहाँले बताउनुभयो। विद्यार्थी स्नातक पढ्नबाट वञ्चित हुने खतरा बढ्दै गएपछि बोर्डले कक्षा 11 को आंशिकको मात्रै भए पनि नतिजा सार्वजनिक गर्न लागेको हो। आंशिकतर्फ करिब 1,01,500 विद्यार्थीले फारम भरेका थिए। परीक्षामा कार्यरत कर्मचारी समेत चुनावमा खटिनु परेकाले नतिजा सार्वजनिक गर्ने क्रममा प्रभाव परेको बोर्डले जनाएको छ। पोषणको क्षेत्रमा नेपाल सुधारोन्मुख रहेको एक अध्ययनले देखाएको छ। 5 वर्ष मुनिका बालबालिकामा देखा परेको पुड्कोपन, ख्याउटेपन र कम तौलको समस्या पछिल्लो 20 वर्षमा घट्दै गएको छ। नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2016 को तथ्याङ्क अनुसार 36% बालबालिका पुड्को, 27% ख्याउटे र 10% कम तौल भएका बालबालिका छन्। सन् 1996मा 67% रहेको पुड्कोपन हाल 36%मा र 15% रहेको ख्याउटेपन 10%मा झरेको अध्ययनले औँल्याएको छ। कम तौल भएका बालबालिकाको संख्या पनि 15%ले घट्दै 27मा झरेको छ। कुपोषण न्यूनीकरणका कार्यक्रम विस्तार हुनु तथा मातृ शिशु कार्यक्रम प्रभावकारी हुँदा पोषणको क्षेत्रमा नेपालले सुधारको बाटोमा अघि बढेको बाल स्वास्थ्य महाशाखा अन्तर्गतको पोषण शाखा प्रमुख डाक्टर राजकुमार पोखरेलले बताउनुभयो। यसका साथै सन्तुलित खाना तथा पौष्टिक आहारको बारेमा समेत मानिस सचेत हुँदै गएको डाक्टर पोखरेलको भनाइ छ। प्रदेशगत रूपमा छुट्याउने हो भने प्रदेश नम्बर 6 का आधा बढी बालबालिकामा पुड्कोपनको समस्या छ। सन् 2030 सम्म पुड्कोपन 19 र ख्याउटेपन 4%मा झार्ने सरकारी लक्ष्य रहेको छ। हेल्थ एन्ड एजुकेसन डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। जिल्ला निर्वाचन कार्यालय बर्दियाले आगामी बिहिबार हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि स्वास्थ्यकर्मी विभिन्न स्थानमा खटाएपछि कामकाज प्रभावित भएको छ। बर्दिया अस्पतालबाट 5 चिकित्सक, स्वास्थ्य केन्द्रमा रहेको महिला प्रसुति सेवा लगायतका स्वास्थ्यकर्मी चुनावका लागि खटिएका छन्। स्वास्थ्यकर्मी चुनावमा खटिँदा उपचारका लागि आएका बिरामीहरू प्रभावित भएका छन्। जनशक्तिको अभावमा अस्पतालमा सञ्चालित फार्मेसी सेवा समेत बन्द हुँदा सेवाग्राही मर्कामा परेका छन्। निर्वाचन अधिकृत एवं अदालतका सृष्टिदार हिरण्य प्रसाद भण्डारीले निर्वाचनका लागि कर्मचारी अपुग भएकाले अति आवश्यक कार्यालयका कर्मचारी खटनपाटन गर्न बाध्य भएको बताउनुभयो। यसअघि स्वास्थ्य सेवा विभागले स्वास्थ्य सेवामा प्रत्यक्ष संलग्न स्वास्थ्यकर्मीलाई निर्वाचनमा नखटाउन आग्रह गरेको थियो। हवस्, प्रसङ्गसँगै हेल्थ एन्ड एजुकेसन डायरी यहीँ सकिन्छ। साँझ 5 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई म बासु बिदा हुन्छु। नमस्कार।